मैले फेरि पनि कन्स्ट्रक्सनको कन्टिन्यू भिडियो लिएर आएको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले कन्स्ट्रक्सन अफ रेक्टेङ्गल मैले हालेको थिएँ। दुईटा क्वेसन गरेर हामीले रेक्टेङ्गलबाट कस्तो तरिकाले क्वेसनहरू सोध्छ र कतिवटा टाइप, हामीले जस्ट दुईटा टाइप है, रेक्टेङ्गलमा हामीले क्वेसन सोध्ने टाइप भनेको जस्ट दुईटा टाइप छ। आज चाहिँ हामी कन्स्ट्रक्सन अफ स्क्वायर, हामीले बिएलई एक्जाममा कन्स्ट्रक्सनबाट सोध्ने भनेको यति तिनवटा टाइप। एउटा मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यहाँ पनि मैले सर एकचोटि भनिदिन्छु है। कन्स्ट्रक्सन अफ रेक्टेङ्गल अनि कन्स्ट्रक्सन अफ स्क्वायर अनि construction of rectangle sorry parallelogram, यति तिनवटा टपिकबाट हामीलाई एउटा क्वेसन आउँछ। अनि टपिक तिनवटा भए तापनि हामीले क्वेसन सोध्ने तरिका चाहिँ डिफ्रेन्ट छ। त्यो तरिकाहरू चाहिँ म आज तपाईँहरूलाई सिकाउँछु। मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ कन्स्ट्रक्सन अफ रेक्टेङ्गलको चाहिँ दुईवटा स्टेप, दुईवटा तरिकाहरू मैले सिकाइसकेको छु। अहिले चाहिँ म स्क्वायर, कन्स्ट्रक्सन अफ स्क्वायर। अब स्क्वायर चाहिँ कसरी कन्स्ट्रक्ट हुन्छ त? A square is constructed when a side is given. स्क्वायरलाई चाहिँ कन्स्ट्रक्ट गर्न सकिन्छ कति बेला? जब त्यसको साइडहरू दिएको हुन्छ। अनि अर्को क्वेसन चाहिँ हामीलाई यो साइड नदिएर डायगोनल दिएको हुन्छ है। A construction is constructed when a side is given and in 2 number when a diagonal is given. हामीलाई स्क्वायरबाट क्वेसन आयो भने कि त योबाट आउँछ कि त योबाट आउँछ। यो दुईटा टाइप मध्ये हामीलाई स्क्वायरबाट सोध्यो भने यो दुईटा टाइप मध्ये बाहेक, यो दुईटा टाइपभन्दा बाहेक अरू क्वेसन हामीलाई आउँदैन, किनभने हाम्रो सिलेबसमा भएको यति मात्रै छ है। ल, अब सबैभन्दा सुरुमा चाहिँ म तपाईँहरूलाई क्वेसन नम्बर सरी यो 1 नम्बरको चाहिँ सिकाउँछु। जति बेला हामीलाई साइड दिएको हुन्छ त्यति बेला हामीले स्क्वायर कसरी कन्स्ट्रक्ट गर्न सक्छौँ त्यो स्टेप चाहिँ म तपाईँलाई सिकाउँछु है। अब सबैभन्दा सुरुमा हामीसँग कम्पास, स्केल, पेन्सिल, प्रोटेक्टर यति इन्स्ट्रुमेन्ट चाहिँ हाम्रो साथमा हुनु पर्यो। प्रोटेक्टर त चाहिँदैन होइन, तर भए राम्रो, किनभने हामीले कहिलेकाहीँ एङ्गलहरू मेजर गर्दाखेरि कहिलेकाहीँ अलिकति। ल क्वेसन हेरौँ है त। क्वेसन चाहिँ हामीलाई यसरी सोध्छ, construct a square ABCD where AB equals to 5 centimeter. अब यो एबी भनेको चाहिँ हामीलाई यहाँनिर के दियो त? साइड दियो। अब साइडै दियो भनेर चाहिँ कसरी थाहा पाउने भने यदि हामीलाई डायगोनल दियो भने हामीलाई डायगोनल भनेरै भन्छ। क्वेसनमा यदि डायगोनल दिएको हो भने डायगोनलै भनेर दिन्छ, किनभने हाम्रो अघि टपिकमा पनि त्यही नै थियो, एउटा साइड दिएको बेला एउटा डायगोनल दिएको बेला। यदि हामीले यहाँ डायगोनल भन्ने वर्ड कहीँ पनि छैन भने हामीले चाहिँ यसलाई के नै मान्नुपर्छ त? यो चाहिँ स्क्वायरको साइडै दिएको हो भन्ने कुरा हामीले मान्नुपर्छ है। अब हामीले एबिसिडी भन्ने स्क्वायर ड्र गर्नु पर्यो, कन्स्ट्रक्ट गर्नु पर्यो, अनि हामीलाई साइड चाहिँ के दियो त? 5 सेन्टिमिटर दियो। भनेपछि अब यदि हामीलाई साइड गिभन छ भने हामीले जहिल्यै पनि साइडलाई नै सुरुमा ड्र गर्छौँ। डायगोनल गिभन छ भने डायगोनलले ड्र गर्छौँ, साइड गिभन छ भने साइडले ड्र गर्छौँ। ल हामीलाई चाहिँ अहिले साइड गिभन छ 5 सेन्टिमिटर। हामी सबैभन्दा सुरुमा 5 सेन्टिमिटर साइड स्क्वायरको साइड ड्र गरौँ। त्योभन्दा पनि पहिला एउटा सानो कुरा म भन्छु तपाईँहरूलाई। अब स्क्वायर ड्र गर्नुपर्ने, कन्स्ट्रक्ट गर्नुपर्ने छ हामीले। अब स्क्वायर कन्स्ट्रक्ट गर्नको लागि हामीलाई थोरै सानो कुरा हामीले थाहा हुनुपर्छ। जस्तै यो स्क्वायर भयो भने है, यो स्क्वायर भयो भने अब स्क्वायरको प्रत्येक साइड चाहिँ के हुनुपर्छ? इक्वल हुनुपर्छ। यो एउटा कुरा थाहा हुनुपर्छ। अनि प्रत्येक साइड इक्वल भयो भने, प्रत्येक साइड इक्वल हुन्छ भने यसको प्रत्येक एङ्गल पनि हाम्रो 90 डिग्री हुनुपर्छ। यति कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। स्क्वायर ड्र गर्नको लागि हामीले यति कुरा चाहिँ हामीले बुझेको हुनुपर्छ। स्क्वायरको बारेमा हामीलाई यति बेसिक नलेज चाहिँ हामीलाई हुनैपर्छ है। अब हामी स्क्वायर ड्र गर्नेतिर जाउँ। सबैभन्दा सुरुमा 5 सेन्टिमिटर स्केलले नापेर एक्ज्याक्टली 5 सेन्टिमिटर यसरी नापौँ है त। ल जिरोदेखि जहिल्यै पनि लाइन तान्दा जिरोदेखि 5सम्म यसरी, यो 5भन्दा थोरै यता गयो, ल ठिकै छ, ल यहाँनिर है। ल 5 सेन्टिमिटरको हामीले यसरी के गर्छौँ त? साइडलाई ड्र गर्छौँ। अनि कुन साइड दिएको हो यो? एबी, स्क्वायरको एबी साइड चाहिँ हामीले दिएको। जस्तै यो एबिसिडी भयो भने यो साइड चाहिँ हामीले ड्र गऱ्यौँ। अब त्यसपछि स्क्वायरको ए भन्ने यो जुन पोइन्ट छ यो ए भयो र यो बी भयो भने यो ए भन्ने पोइन्टबाट पनि यो साइड पनि 90 डिग्री भएर जान्छ अनि बीबाट पनि 90 डिग्री भएर जान्छ। त्यसै कारणले गर्दा हामीले अब ए पोइन्टबाट पनि 90 डिग्री ड्र गरौँ अनि बी पोइन्टबाट पनि 90 डिग्री ड्र गरौँ। मैले योभन्दा अगाडि तपाईहरुलाई सिकाएको छु कसरी एङ्गल ड्र गर्ने भन्ने कुरो पनि मैले सिकाएको छु। यदि तपाईहरुले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि अघिल्लो भिडियो पनि हेर्नु होला अनि तपाईहरुलाई सजिलो हुन्छ है। ल अब हामी बनाऊ ए भन्ने पोइन्ट र बी भन्ने पोइन्टमा 90 डिग्री बनाऊ। ल मैले चाहिँ यसरी दुईटै पोइन्टबाट ए भन्ने पोइन्टबाट अनि बी भन्ने पोइन्टबाट चाहिँ 90 डिग्री बनाएर लाइनलाई पनि मैले तानिसकेँ है त। ल तपाईहरुले पनि यसै गरी लाइनलाई तान्नु होला। 90 डिग्री बनाउनु चाहिँ तपाईहरुलाई आउनुपर्छ है। अब यो कुरा चाहिँ हामीले क्लास 7 मै पढ्ने हो। अब अहिलेसम्म पनि आउँदैन भने चाहिँ एकचोटि योभन्दा अघिल्लो भिडियो चाहिँ हेर्नु, तपाईहरुले राम्रोसँग बुझ्नुहुन्छ है त। ल मैले चाहिँ अहिले के गरेँ, 90 डिग्री बनाएर यसरी तानेँ। अब त्यसपछि स्क्वायरको प्रत्येक एङ्गल 90 डिग्री पनि हुन्छ, यसरी 90 डिग्री पनि हुन्छ अनि प्रत्येक साइड इक्वल पनि हुन्छ। भनेपछि अब यो एबी भन्ने साइड 5 सेन्टिमिटर छ भने अब अरू बाँकी रहेको तिनवटा साइड पनि त 5 सेन्टिमिटर हुनु पर्यो नि त। हो, त्यही कारणले गर्दा अब हामीले के गर्छौँ, यो ए र बीको डिस्टेन्स हामीले यसरी कम्पासलाई ए र बीमा यसरी मिलाएर हामीले 5 सेन्टिमिटर यसरी ट्याक्कै यसरी मिलाएर 5 सेन्टिमिटर चाहिँ हामीले बनाउँछौँ। यसरी 5 सेन्टिमिटर बनाएपछि अब यो बी भन्ने पोइन्टमा एकचोटि यसरी राख्छौँ अनि हामीले यतातिर यसरी कट गर्छौँ अनि ए पोइन्टमा राख्छौँ, यतातिर कट गर्छौँ। अब यहाँनिर लाइन अलिकति हामीले लामो तान्नुपर्ने भयो, एकचोटि हामी यसलाई पनि अलिकति लामो तानौँ है त। ल भइसक्यो। अब यो ए, यो बी अनि यो सी भयो भने यताको के हुनुपर्छ त, डी हुनुपर्छ। तिनवटा साइड हामीले यहाँनिर निकालिसक्यौँ। अब हामीले यो सी र डीलाई पनि यसरी जोइन गऱ्यौँ भने चाहिँ अब हाम्रो के हुन्छ, रिक्वायर्ड स्क्वायर चाहिँ हाम्रो फर्म हुन्छ है त। यो पनि 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर हुनुपर्छ। ल अब हामीले कन्क्लुजन पनि लेख्नुपर्छ। यत्तिकै हामीले छोडेर बनाएर यत्तिकै छोड्न चाहिँ मिल्दैन है, हामीले कन्क्लुजन पनि लेख्नुपर्छ। यो के बनाएको हो हामीले यसको कन्क्लुजन पनि लेख्नुपर्छ। ल यसरी हामीले के गर्छौँ त, therefore ABCD is a required square भनेर हामीले यसरी लेख्छौँ है त। अब यसको प्रत्येक हामीले किताबको एक्जाम्पलमा हेऱ्यौँ भने चाहिँ यसको पुरै स्टेपहरू लेखेर दिएको हुन्छ, स्टेप 1, स्टेप 2, स्टेप 3 भनेर यसरी लेखेर दिएको हुन्छ। तर हामीले त्यो स्टेपहरू लेख्न जरुरी छैन, त्यो चाहिँ हामीले बुझ्नको लागि चाहिँ दिएको है। त्यो एक किताबमा भएको स्टेप्सहरू चाहिँ हामीले लेख्नु चाहिँ पर्दैन एक्जाममा, हामीले जस्ट गिभन कुरा लेख्ने, किनभने हामीले गिभन एबी साइड दिएको छ, मैले गिभन कुरा लेखेँ अनि त्यसपछि हामीले सरासर फिगर ड्र गर्ने मात्रै हो। त्यो स्टेपहरू चाहिँ लेख्न जरुरी छैन, किताबको स्टेपहरू हामीले लेख्नु पर्दैन, त्यो चाहिँ हामीले बुझ्नको लागि दिएको है। ल अब हामी जाउँ। अब हामीले अर्को क्वेसन चाहिँ कस्तो तरिकाले सोध्छ भने यसरी सोध्छ है, Construct a square ABCD whose diagonal. अब यहाँ चाहिँ डायगोनल भनेरै दिन्छ क्या, यदि डायगोनलबाट सोधेको हो भने यहाँ डायगोनल भनेरै दिन्छ वर्ड यसरी। यदि साइड दिन्छ भने त्यो साइड नभने पनि हामीले त्यसलाई चाहिँ साइडै मान्नुपर्छ है। यहाँ चाहिँ हामीले डायगोनल दियो, त्यही भएर अब हामीले के गर्छौँ, डायगोनल दियो डायगोनल ड्र गर्छौँ। डायगोनल दिएपछि डायगोनल ड्र गर्ने हो, साइड दियो भने साइड ड्र गर्ने, डायगोनल दियो भने डायगोनल ड्र गर्ने। ल let's draw diagonal BD. ल मैले चाहिँ स्केल राखेर स्केलले नापेर 6 सेन्टिमिटर डायगोनल बिडी चाहिँ ड्र गरिसकेँ है। तपाईहरुले पनि स्केल राखेर जिरोदेखि हामीले जहिल्यै पनि है लाइन तान्दाखेरि जहिल्यै पनि जिरोबाट तान्ने, जिरोबाट तान्नुपर्छ है। ए जिरोदेखि 6 सेन्टिमिटर मैले यसरी स्केल राखेर तानिसकेँ। अब हामीले थोरै कुरा एकचोटि फेरि बुझौँ। जस्तै यो स्क्वायर भयो भने, यहाँ हेरौँ है, स्क्वायर भयो भने सबै साइड इक्वल पनि हुन्छ अनि सबै एङ्गल 90 डिग्री पनि हुन्छ। अनि अर्को कुरा, यो चाहिँ मैले क्वेसन नम्बर 1 मै बुझाएँ। अब अहिले चाहिँ अब एउटा सानो कुरा बुझाउँछु फेरि। यदि हामीले एउटा कर्नरदेखि अर्को कर्नरमा यसरी लाइन तान्यौँ भने र यो कर्नरदेखि फेरि हामीले यो कर्नरमा लाइन तान्यौँ भने चाहिँ स्क्वायरको डायगोनल, यसले यो लाइनहरूलाई चाहिँ हामी स्क्वायरको डायगोनल्स भन्छौँ। अब यो डायगोनल्सले चाहिँ के गर्छ भने यहाँनिर भएको जुन फर्म भएको यो 90 डिग्री छ नि, यो 90 डिग्रीलाई चाहिँ यसले बाइसेक्ट गर्छ क्या। भनेको यसलाई चाहिँ 45 डिग्रीमा कन्भर्ट गर्छ अनि यतापट्टि पनि 45, जसरी यतापट्टि 45 45 बनाउँछ यता पनि त्यही गर्छ, यता पनि 45, यता पनि 45, यता पनि 45, यता पनि 45, यहाँ पनि 45, यहाँ पनि 45। यो कुरा चाहिँ अब हामीले बुझ्नुपर्छ है। अब यहाँ चाहिँ हामीलाई सबैभन्दा सुरुमा डायगोनल दिएको कारणले गर्दा है, डायगोनल दिएको कारणले गर्दा हामीले डायगोनल ड्र गऱ्यौँ। अब त्यसपछि यहाँ बुझ्नुपर्ने कुरो के हो भने अब हामीले बी पोइन्टबाट 45 डिग्री बनाएर लाइन यतापट्टि लान्छौँ, अनि बीबाट पनि 45 डिग्री बनाएर यता लान्छौँ, डीबाट पनि 45 बनाएर उता लान्छौँ, अनि यहाँनिर पोइन्ट इन्टरसेक्ट हुन्छ। एकचोटि त्यो गरिहेरौँ है त। म 45 डिग्री बनाउँछु, तपाईँहरूले पनि आफ्नो कपीमा बनाएर रेडी गरेर राख्नुहोस् है त। ल सबैभन्दा सुरुमा चाहिँ हामीले 45 डिग्री बनाउनको लागि 90 डिग्रीको हेल्प लिन्छौँ है, 90 डिग्रीको हेल्प लिन्छौँ। अनि अब हामीले यो 90 डिग्रीको हेल्प लिँदै गर्दाखेरि चाहिँ यो 90 डिग्रीको लाइनलाई चाहिँ कहिल्यै पनि यसरी सोलिड लाइन नतान्ने, यसरी हामीले लाइन तान्दैनौँ क्या। जुन लाइन जुन एङ्गल बनाउनु पर्ने हो त्यो एङ्गल त्यो लाइनलाई मात्रै हामीले यसरी सोलिड लाइनले तान्छौँ। जुन एङ्गल बनाउनको निम्ति हामीले जसको हेल्प लिन्छौँ त्यो हेल्प लाइनलाई चाहिँ हामीले जहिल्यै पनि डट डट लाइनले तान्छौँ है। त्यसरी हामीले सबै साइड सबै लाइनहरूलाई हामीले यसरी सोलिड लाइन तान्न मिल्दैन है। जसको हेल्प लिन्छौँ त्यो हेल्प लाइनको चाहिँ हामीले जहिले पनि के गर्छौँ, हेल्प लाइनको चाहिँ हामीले जहिले पनि डट डट लाइनले डिनोट गर्छौँ। भनेपछि अब 45 यो 90 डिग्री भयो। अब यो 90 डिग्रीलाई मैले यहाँ राखेर कम्पासलाई यहाँ राखेर मैले यतापट्टि काटेँ र फेरि पनि कम्पासलाई यो पोइन्टमा राखेर मैले यतापट्टि काटेँ भने अब हाम्रो 45 डिग्री एङ्गल फर्म हुन्छ। यो पोइन्ट डी र यो दुईटा कर्भहरू, यो दुईटा सानो कर्भहरू इन्टरसेक्ट भएको पोइन्टबाट मैले यसरी तानेँ भने यो चाहिँ हाम्रो कति हुन्छ त है, 45 डिग्री फर्म हुन्छ। अब त्यसै गरी जुन प्रोसेस मैले यहाँ गरेँ त्यही प्रोसेस म यहाँ फेरि पनि फलो गर्छु है त। ल यो पोइन्टमा राख्छु, यतापट्टि काट्छु, फेरि यहाँनिर राख्छु, यता पनि काट्छु, सँगसँगै मैले फेरि अलिकति माथि यसरी पनि काट्छु। अब त्यसपछि फेरि पनि यो पोइन्टमा राखेर फेरि म यतातिर काट्छु भने अब यो इन्टरसेक्टिङ पोइन्ट जुन छ नि, यो इन्टरसेक्टिङ पोइन्ट र यो पोइन्ट बीलाई मैले यसरी डट डट लाइनले जोड्छु, किनभने मैले बनाउन खोजेको 90 डिग्री होइन, मैले 45 डिग्री बनाउन खोजेको हो। 45 डिग्री बनाउनको लागि मलाई 90 डिग्रीको हेल्प चाहिन्छ, त्यही भएर यो हेल्प लाइनलाई चाहिँ डट डट लाइनले तान्ने, यसरी डट डट लाइन गरेर तान्ने। अब 90 डिग्री ड्र भइसक्यो। अब यही 90 डिग्रीको सहायताले म यहाँ के गर्छु, 45 सुरुमा कम्पासलाई यो पोइन्टमा राख्छु अनि यतातिर काट्छु है। अब फेरि मैले कम्पासलाई यो पोइन्टमा यसरी राख्छु अनि कम्पासलाई फेरि म यसरी यसरी यतातिर यसरी फेरि यो यतातिर काट्छु भने यो पोइन्टमा चाहिँ हाम्रो फेरि के हुन्छ त है, इन्टरसेक्ट हुन्छ। अब यो इन्टरसेक्टिङ पोइन्ट र पोइन्ट बीलाई मैले यसरी जोडेँ भने अब यो लाइन चाहिँ मेरो 45 डिग्री भएर पास हुन्छ है। ल 45 डिग्री भएर यसरी यसरी पास हुन्छ। यो एङ्गल चाहिँ हाम्रो कति हुन्छ त, 45 डिग्री। ल स्क्वायरको दुईटा साइड हाम्रो बनिसक्यो है। ल यो यदि जस्तै मानौँ यो ए बी सी डी हो भने यहाँ हेरौँ है, बिडी भने डायगोनल। अब यो चाहिँ मैले रफली बनाएको हो होइन, अब ठ्याक्कै ठ्याक्कै त नमिल्ला, तर बिडी ड्र गरेर मैले 45 डिग्री गरेर कट गरेँ माथिपट्टि भने अब यसलाई मैले सी माने पनि हुन्छ, यसलाई ए माने पनि हुन्छ, केही फरक पर्दैन। ल यसलाई चाहिँ अहिले मैले यसरी ए भनेर माने है। अब त्यसपछि अर्को डायगोनल पनि चाहियो। अब हामीले केही पनि नगर्ने, अब के गर्ने भने डी भन्ने पोइन्टमा राख्ने कम्पास यसरी होइन त, अनि एमा पुर्याउने यसरी। हामीले यसरी एमा पुर्यायौँ भने हेर है, ए ल ठ्याक्कै एक्ज्याक्टली एमा गएको छ है। ल ए र डीको डिस्टेन्स लिएर म के गर्छु फेरि अलिकति यता तलतिर यसरी काट्छु है त। अब फेरि पनि हुन त यो स्क्वायरको सबै साइड इक्वल हुन्छ, एउटा नापेपछि त सबै साइड आफै काटे पनि भइहाल्छ, तर एकचोटि म नापेर देखाइदिन्छु। ए बी र ए को पनि ठ्याक्कै बी र ए को पनि हामीले यसरी डिस्टेन्स नाप्छौँ अनि हामीले के गर्छौँ त यता तलपट्टि यसरी हामीले कट गर्छौँ। अब यो इन्टरसेक्टिङ पोइन्ट चाहिँ हाम्रो के भयो? सी भयो है। ल, अब हामीले फेरि यो पोइन्टहरूलाई पनि यसरी जोडौँ, बी र सीलाई पनि यसरी जोडौँ, अनि सी र डीलाई पनि हामीले यसरी जोडौँ। भनेपछि अब हाम्रो के भयो त है, हाम्रो रिक्वायर्ड स्क्वायर पनि यसरी फर्म हुन्छ। अनि लास्टमा हामीले यसरी कन्क्लुजन पनि लेख्नुपर्छ है। अब जस्तै मैले तपाईँहरूलाई चाहिँ एबिसिडी भनेर सिकाएँ होइन, स्क्वायर एबिसिडी कन्स्ट्रक्ट गर्न सिकाएँ, तर तपाईँहरूलाई एक्जाममा चाहिँ ड्र स्क्वायर पिक्युआरएस, एमएनओपी होइन, यस्तै यस्तै डिफ्रेन्ट नामले सोध्न सक्छ। जसरी सोधे पनि डायगोनल दियो भने हाम्रो गर्ने तरिका भनेको यही हो। जसरी सोधोस्, स्क्वायरको नाम जे सोधोस्, स्क्वायरको नाम चेन्ज गर्दैमा हाम्रो यो प्रोसेस चेन्ज हुन्छ भन्ने होइन क्या, स्क्वायरको नाम मात्रै चेन्ज हो। अब एबिसिडी दिएको छ यहाँ, पिक्युआरएस देला, एमएनओपी देला, अरू ड्यास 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 अरू जे पनि दिन सक्छ। हामीले बुझ्नु पर्यो चाहिँ के भने डायगोनल दियो भने हाम्रो प्रोसेस यो हो, साइड दियो भने योभन्दा अघिल्लो हामीले जुन गरेको छौँ त्यसरी गर्ने है। ल, स्क्वायरबाट सोध्यो भने हामीलाई यही दुईवटा टाइप मध्येबाट एउटा सोध्छ। रेक्टेङ्गलबाट सोध्यो भने पनि त्यो योभन्दा अघिल्लो भिडियोमा गरेको हामीले दुईवटा टाइप मध्ये एउटा सोध्छ। अब हाम्रो लास्ट टपिक बाँकी छ प्यारलेलोग्राम है। लास्ट टपिक हाम्रो बाँकी छ प्यारलेलोग्राम। अब प्यारलेलोग्रामबाट चाहिँ हाम्रो चारवटा स्टेप्सहरू छ, चारवटा टपिकहरू छ। त्यो चारवटा टपिक मध्ये चाहिँ दुईवटा चाहिँ इम्पोर्टेन्ट छ। हुन त सबै इम्पोर्टेन्ट छन्, तर गर्न सिकाउँछु म तपाईँहरूलाई, सबै सिकाउँछु होइन, तर धेरै इम्पोर्टेन्ट भनेको चाहिँ हामीलाई त्यो डायगोनल दिएको केस छ, त्यो चाहिँ म एकदम राम्रोसँग सिकाउँछु है। अब यो भिडियोमा चाहिँ म यति नै गर्छु, अर्को भिडियोमा चाहिँ म प्यारलेलोग्रामको लिएर आउँछु, तपाईँहरूले कन्टिन्युसली भिडियो हेर्दै गर्नु होला है त। र यो भिडियोमा यति नै भन्दै गुड बाई, टेक केयर।